पाउने कि नपाउने, न्याय संवैधानिक परिषदमा प्रधान न्यायाधीश रहने कि नरहने, यी यावत विषयहरूका लागि एउटा आयोग बन्नुपर्छ, जुन आयोगले आउँदो संसदले अनुमोदन गर्ला, तर संविधान संशोधनका यी चिजहरू बन्नुपर्छ। संघीयताका केही चिजहरू छन्, तिनीहरू भद्दा संघीयताका चिजहरूलाई चाहिँ परिवर्तन गर्ने चिजहरू छन्। यी सम्पूर्ण चिजहरू जेनजी आन्दोलन र विद्रोहको उपलब्धि हुन्। यसलाई संस्थागत नगरिकन अगाडि बढियो भने यही परिस्थितिमा सुशीला कार्कीको सरकारले न निर्वाचन गराउन सक्छ, न यो सरकारले वैधानिकता प्राप्त गर्न सक्छ। बरु देखिँदैछ हिजो राज्य सत्ताबाट फ्याँकेका व्यक्तिहरू टाउको उठाउँदैछन्, उनीहरूले न्यायपालिकातिर च्याउँदैछन्, कार्यपालिकातिर च्याउँदैछन्, अन्तर्राष्ट्रिय शक्तिहरूतिर च्याउँदैछन् अनि खेलो गर्न सक्छन्। फेरि संसद पुनर्स्थापनाको नाटक सुरु हुन सक्छ, यहाँ त्यो मञ्चन हुन सक्छ। त्यसका लागि पनि हामीले बोल्नु र आवाज उठाउनु पर्ने परिस्थिति छ। यदि यस्तो अवस्था भयो भने र यी राजनीतिक दलहरूले उनीहरू निर्वाचित हुन नसक्ने परिस्थिति आयो भने निर्वाचन हुन दिँदैन। एउटा कुरा हामीले बुझ्नुपर्छ, आज नागरिक समाजले बुझोस्, नेपालका प्रबुद्ध व्यक्तिहरूले बुझुन् र राजनीतिक दलले बुझुन्, जेसुकै गलत भए पनि सुशीला कार्की राजनीतिमा आउने व्यक्ति होइन भन्ने सिनारियो देखिएको छ। यो सरकारलाई सफल बनाउँदा कुनै पनि राजनीतिक दललाई घाटा हुँदैन, यसले त लोकतन्त्र र विधिको शासन मजबुत हुन्छ। सुशीला कार्कीको सरकारलाई असफल बनाउने र सुशीला कार्कीलाई असफल बनाउने नाममा गइयो भने बचेको संविधान जाला, बचेको लोकतन्त्र जाला, लोकतन्त्रका आयामहरू जालान् र फेरि हाम्रो अर्को पुस्ताले यो देशमा फेरि चाहिँ बन्दुकसँग लड्नु पर्ला, सेनासँग लड्नु पर्ला, विदेशीसँग लड्नु पर्ला, आफ्नो सार्वभौमिकतासँग लड्नु पर्ला, सम्प्रभुलाई रक्षा गर्नका लागि लड्नुपर्ने परिस्थिति आउन लागे देख्दैछु म। उत्तर दक्षिण पूर्व पश्चिम विभिन्न पश्चिमाहरू लगायतका कुराहरू अगाडि बढिराखेका सुनिराखेका छु, प्रतिगमनका कुराहरू अगाडि सुनिराखिएका छ। यी सबै कुराहरूलाई चाहिँ अब अगाडि बढ्न नदिने हो र नेपालको सार्वभौमिकता नेपाली जनतामा निहित भएर राख्ने हो भने पुराना राजनीतिक दलका पुराना नेताहरूलाई मिनेटभरमै विद्रोह गरेर त्यो तत्त पार्टीका चाहिँ तल्लो तहका कार्यकर्ताहरूले ती नेताहरूलाई खेद्न ढिला भइसक्यो। निजहरूलाई खेद्ने भनेको विदेश पठाउने होइन, नेपालका जेलका ढोकाहरू खोलेर भित्र हाल्न ढिला भइसक्यो। सुशीला कार्कीको नेतृत्वमा भएको सरकारले उच्च स्तरीय छानबिन समिति मात्रै होइन, रहिराखेको फौजदारी कानुनलाई प्रयोग गरेर, रहिराखेको भ्रष्टाचार निवारण ऐनलाई प्रयोग गरेर, रहिराखेको सम्पत्ति शुद्धिकरणको कानुनलाई प्रयोग गरेर र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रयोग गरेर यिनीहरूमाथि उठेका विभिन्न लाउडा यतिदेखि ओम्नीदेखि चाहिँ व्हाइट बडीदेखि चाहिँ गिरिबन्धुदेखि विभिन्न काण्डहरूको छानबिन गर्न हतार भएको छ। कतिपयले पासपोर्ट बनाएर, शनिबार पासपोर्ट बनाएर अगाडि बढ्न थाले, तिनीहरूलाई चाहिँ कुनै त्यो पासपोर्ट रोक्काको प्रक्रिया देखिएको छैन। केही व्यक्तिहरू हिजोका शासकहरू भएर घरमा डलरको चाहिँ पोकाहरू झरेका व्यक्तिहरू विदेशी सके, ती व्यक्तिहरूलाई राख्न सकेका छैन। त्यसैले वर्तमान सरकारमाथि नागरिकको आक्रोश सुरु भएको छ। यो आक्रोश अझै बढ्दै गयो भने परिणामत तिहार पछाडि फेरि अर्को द्वन्द्वतिर देश जान्छ र अर्को नरसंहार सुरु हुन्छ। यसलाई हुन नदिन के गर्नुपर्छ? म अन्तिममा एउटा निवेदन गर्छु। आम नेपाली जेनजी पुस्ताभन्दा अघिल्लो पुस्ता जेनवाई र जेनएक्स पुस्ता छ, अगाडि आउनु पर्यो, भन्नु पर्यो। जेनजी पुस्ताले गरेको आन्दोलन र बलिदानलाई संस्थागत गर्नका लागि अब राज्य सत्ता खुट्टा नकमा, तेरो पछाडि नागरिक हामी छौँ, कसैले तेरो विरोध गर्यो भने हामी तयार छौँ, तर यी काम गर, भ्रष्टाचारका विरुद्धमा शून्य सहनशीलता अपनाऊ, यो राज्यमा 46 सालदेखि यता रहेका सबैको सम्पत्ति छानबिन सुरु गर, भएका ठुल्ठुला दलका ठुला नेताहरू विदेशी आँटेका छन् सबैको पासपोर्ट रोका गर, सम्पत्ति सबै रोका गर, यिनीहरूलाई पक्राउ गर्न सुरु गर, अनुसन्धान सुरु गर। एक दोस्रो कुरा, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियुक्ति भएका आयुक्तहरूको हिजो इतिहास र आज पनि दूषित छ। ती व्यक्तिहरू त्यहाँ रहेका अवस्थामा हामीले कुनै पनि व्यक्तिमाथि अनुसन्धान गर्न सक्दैनौँ। बरु अनुसन्धान भइरहेका फाइलहरू, दोषीहरूका फाइल मुल्तवी र तामेलीका नाममा विभिन्न तिगडमबाजी हुन सक्छन्, तिनीहरूलाई निकाल, तिनीहरूको वैधानिकता समाप्त गर र नयाँ व्यक्तिहरू नियुक्ति गर, विभिन्न संवैधानिक नियुक्तिहरू बदल र राष्ट्र अन्तर्राष्ट्रसँग समन्वय गरेर आम नागरिकहरूसँग समन्वय गरेर समाजका बुद्धिजीवी अग्रजहरूसँग सल्लाह गरेर कानुन व्यवसायसँग वर्तमान सरकारले सल्लाह सुझावका लागि समिति बोलाऊ र देशको भाग्य भविष्य परिवर्तन गर्नका लागि सबै राजनीतिक दलका नयाँ नेताहरूलाई अगाडि बढ्न प्रेरणा दिनुपर्छ र कुनै पनि राजनीतिक दललाई निषेध गर्न सकिने हाम्रो व्यवस्था पनि होइन, निषेध पनि गर्नु हुँदैन। निषेध ती राजनीतिक दलका भ्रष्टहरूलाई गर्ने हो, राजनीतिक दललाई होइन। निषेध ती राजनीतिक दलमा आजसम्म ब्रह्मलुट गर्ने, लोकतन्त्रका नाममा, विधिको शासनका नाममा दलहरूलाई नै अलोकतान्त्रिक बनाउनेहरूका विरुद्धमा गर्ने हो। र अन्तमा म के भन्छु, विकल्पका रूपमा जन्मिरहेका राजनीतिक दलहरू पनि आज फुट र आफ्ना आफ्नै छुट्टा छुट्टै खुद्रा पसल खोल्नेतर्फ लागिरहनु भएको छ। यो गर्नुभयो भने पुराना राजनीतिक दलका पुराना नेताहरू हाबी भएर फेरि यो देश पुरानै लयमा जान सक्छ। त्यसैले तपाईँहरू सोच्नुहोस्, चेत्नुहोस्, हेक्का राख्नुहोस्। नयाँ पनि भोलिका दिनमा हुने पुरानै हो भन्ने तपाईँहरूले भाष्य सिर्जना गर्नुभयो भने यो देशको भाग्य भविष्य अन्धकारमा पर्छ। यो नेपालमा चाहिँ कोही बस्ने अवस्था छैन र विदेशी सक्छन्। यो कुराहरूलाई मध्यनजर गरौँ, सबै आफ्ना आफ्ना ठाउँबाट जिम्मेवार हौँ र यो किसिमको कार्यक्रम आयोजना गर्नुभएकोमा आयोजकलाई म धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।